तिमीलाई पनि देखाउनुपर्छ नि त। हेलो, गुड मर्निङ हजुर सबैलाई, welcome back छ मेरो च्यानलमा। आज भने चाहिँ हामी बाटोमा छौँ अहिले। अहिले चाहिँ हामी दागापेला हिँडेको। हामी बसेकोदेखि 1.5 घन्टा लाग्छ जानु अनि आउनु पनि 1.5 घन्टा लाग्छ। हामी चाहिँ डेन्टलकोमा हिँडेको। किन हिँडेको भन्दाखेरि चाहिँ यहाँ हुनुहुन्छ मेरो छोरा। मेरो छोराको चाहिँ दाँत हल्लिँदैछ अरे, दाँत खोल्नु लागि जाँदै गरेको आज। हुनु त हाम्रोमा पनि डक्टर त छ, थियो पहिला, अहिले चाहिँ ट्रान्सफर जानुभएछ। हामी बसेकोमा हस्पिटलमा डक्टरहरू छैन रहेछ। त्यसले गरेर चाहिँ हामी चाहिँ अहिले दागापेला जानु लागि कर लाग्यो जानु लागि, किनभने नानीको दाँत हल्लियो अरे। अस्तिदेखि हल्लिँदै थियो, अहिले दुख्नु पनि थाल्यो अरे। अब खोल्नु लागि जानु पऱ्यो नि त, इन्फेक्सन हुन्छ यस्तै राख्यो भने भनेर। आज ठिकै सटरडे अनि नानीको छुट्टी हुन्छ स्कुल भनेर चाहिँ हामी सबैजना हिँड्दैछौँ। तर वेदर भने चाहिँ हेर्नुहोस् न, पानी परेर कुहिरो लागेर कस्तो छ नि त। तीमाथि घरमा पानी पनि छैन। अनि यस्तै गर्दै हामी चाहिँ अहिले जाँदैछौँ। छोरा चाहिँ एकछिन भए पनि खेल्दैछ, दाँत ननिकालिन्जेल, दाँत निकालेपछि दुख्छ उसले, खेल्नु पाउँदैन। यहाँ चाहिँ बुढो हुनुहुन्छ हाम्रो गाडीको ड्राइभर भनौँ न। अनि यहाँ चाहिँ हुनुहुन्छ मेरो छोरी। हजुर, ओ छोरी, गुड मर्निङ। मेरो छोरी चाहिँ अझै निन्द्रामै छ हो, ढल्किरहेको छ गाडीमै। उसलाई चाहिँ पुरा निन्द्रा लागेर बिहान उठेर आउनु पऱ्यो भनेर साह्रो पर्दैछ अरे। लगभग अहिले 9:30 यसो हुँदैछ होला, हामी यहाँ पुगेको छौँ। अनि एकछिन ब्रेक लिएको नि। अब यहाँदेखि चाहिँ फेरि हामी कन्टिन्यू गरेर दागापेला जान्छौँ। झन्डै 1 घन्टा त अलिक लाग्दैन होला अब पुग्नु, हामी हाफ त पुग्यौँ जस्तो लाग्यो बाटोमा। अनि जाँदैछौँ। त्यो त डक्टर नहुँदा साह्रो पर्दैछ। हामी बसेको ठाउँमा चाहिँ अहिले हालमा चाहिँ डक्टर ट्रान्सफर जानुभएछ, त्यसले गर्दा डक्टर नभएर चाहिँ उता जानु पर्दैछ। यस्तो दुख बिमार हुँदा हस्पिटलमा डक्टरहरू भएन भने चाहिँ साह्रो असुविधा हुँदैछ। अनि जानु कर लाग्छ, जहाँ ट्रिटमेन्ट हुन्छ नगई त हुँदैन भन्दै हिँड्दैछौँ साथीहरू। बाई बाई, नेक्स्ट भिडियोमा भेटौँ होला।